Hey guys, what's up? This is Miss Anjub Salas Blind Quinto. आज चाहिँ एकदम खतरा ठाउँमा छु है गाइज। म पुरा यस्तो कम्पनी एरियाको पनि रुफटपमा के, म रुफटपमा छु। अनि म आज चाहिँ भिडियो बनाउन आइरहेको थिएँ होइन आएको होइन, म यहाँ चाहिँ भिडियो बनाउन आएको होइन कि, तर यहाँ यत्तिकै बस्न आइरहेको थिएँ। एकदम गर्मी भएको कारणले चाहिँ अनि यो रुफमा बसेर चक्कै हेरिरहेको थिएँ। अनि यसो सोचाएँ कि आज चाहिँ म यहाँ बसेर भिडियो बनाउँछु। अनि सोचाएर चाहिँ म चाहिँ यहाँ चाहिँ भिडियो बनाउनु चाहिँ गाइस यार क्या दामी यो सनसेट भइरहेछ होइन। यसले चाहिँ एकदमै लोभी बनाइरहेछ मलाई के भन्नाले कस्तो फोकस आएन है। ओके फोकस आयो। यस्तो लोभी बनाइरहेछ यो सनसेटले कि म यहाँ चाहिँ भिडियो बनाउनु पर्छ जस्तो लागेर चाहिँ यहाँ भिडियो बनाउनु गइरहेको छु। अलिकति म चाहिँ कालो आएको छु, पछाडिको ब्याकग्राउन्ड चाहिँ दामी आएको छ। It's nice good होइन, जस्तो सुकै जे भए पनि। आज तपाईँहरूलाई चाहिँ म एउटा रियाक्सन भिडियो यहीँ सुट गरेर देखाउने छु जस्तो लागे जस्तो होइन, म स्योरै गर्छु आज चाहिँ, किनभने यहाँ चाहिँ मलाई यस्तो मन परेछ। अनि तपाईँहरूलाई चाहिँ म अब यहाँ चाहिँ यहाँबाट देखिने दृश्य देखाउँछु तपाईँलाई, यहाँबाट के देखेछ भनेको देखाउँछु है त। दृश्य भनेको यस्तो छ है गाइज, यो चाहिँ कोरियाको सबैभन्दा ठुलो इन्डस्ट्रियल एरिया हो। यसलाई चाहिँ सिवा इन्डस्ट्रियल एरिया भन्छन्। यहाँबाट पुरा देखिँदो रहेछ क्या, धेरै धेरै टाढा टाढासम्म चाहिँ यहाँ यो कम्पनी नै कम्पनी, कम्पनी नै कम्पनी, पुरा इन्डस्ट्रियल एरिया हो भन्छन् होइन। यहाँबाट चाहिँ सनसेट हुन लाग्छ अहिले, एकदम दामी देखिरहेछ। यो पुरा कम्पनी नै कम्पनी हो। यहाँबाट जति देखिन्छ मैले तपाईँहरूलाई चाहिँ यहाँबाट देखाउने कोसिस गर्दैछु। धेरै टाढासम्म पनि देखिरहेछ होइन त गाइस, पुरा देखिरहेछ नि त। अनि के देखाऊँ, म चाहिँ यति माथि बसेर चाहिँ आज यो भिडियो सुट गरिरहेको छु। यहाँ चाहिँ तल चाहिँ यत्रो बाटो छ होइन, यहाँ बाटो, यता हाम्रो घर त त्यो हो, हाम्रो घर होइन। अनि हामी त्यहाँ बस्छौँ। अहिले यहाँबाट झरेर जाने पो कसरी भन्ने समस्या भइरहेछ। मेरो क्यामेरा यहाँ छ, क्यामेरा यहाँ छ गाइज होइन। म तपाईँहरूलाई चाहिँ म क्यामेरा कसरी हुन्छ होइन, मैले कसरी सुट गर्छु भनेर पनि देखाउँछु है हल्का। मैले चाहिँ क्यामेरा यहाँ राख्छु यसरी, यहाँ यसरी राख्यो। त्यसपछि चाहिँ क्यामेरालाई चाहिँ अब मेरो माइक साइक सब सेट गरिसकेको छु, यहाँ भिडियोमा राखिरहेको छु होइन यसलाई। अनि अब चाहिँ अनि म चाहिँ त्यहाँ गएर बस्छु, त्यहाँ गएर यहाँ। तर त्यहाँ बस्नलाई मैले फोकस गर्नुपर्छ नि त। फोकस कसरी गर्छु भने होइन, कुनै पनि सामानलाई राख्छु यसरी, केही हुन्छ नि त यसलाई फोकस गराउनलाई। अब मैले चाहिँ यसलाई युज गरेँ अहिले चाहिँ यो भाँडोलाई, यो टिनको के थियो। अनि म जत्तिकै अग्लो छ यो, म यहाँ बस्दाखेरि म जत्तिकै अग्लो हुन्छ। अनि त्यसपछि यसको लगभग म यहाँनिर आउँछु होला, यहाँ आउँछु, यहाँभन्दा अलिकति एक दुई माथि हुन्छ होला थोरै, त्यो माथि गएर चाहिँ म यसलाई फोकस गराउँछु आफ्नो क्यामेराबाट होइन यसलाई, नत्र भए यसले फोकस गर्दैन। मसँग 50 mm लेन्स छ, यो 50 mm लेन्स हो, मसँग 700D camera छ। यसले चाहिँ अटो फोकस त गर्छ, तर क्वार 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 गर्ने भएको कारणले चाहिँ मैले चाहिँ यहाँ म्यानुअल फोकसमा राखेर चाहिँ गर्नुपर्ने हुन्छ। म्यानुअल फोकस राख्यो भने चाहिँ कुनै पनि अटो फोकस अनि के अरे फोकस आउट हुँदैन। त्यो भएर मैले चाहिँ फोकस म्यानुअल गर्छु। म्यानुअलमै छ मेरो अहिले, हेर्नु तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ म्यानुअलमै राखेको छु मैले। यो म्यानुअल फोकस र अटो फोकस भन्ने सिस्टम हुन्छ यसमा। र अनि यहाँबाट अब चाहिँ के गर्छु भने त्यो सामान देखिरहेको छ नि त हल्का होइन, अब त्यसलाई चाहिँ म यहाँबाट फोकस गरिदिन्छु यसलाई। अहिले चाहिँ ब्लर आइरहेछ नि त हल्का, यस्तो खासै त्यस्तो क्लियर आएन। सो क्लियर नआएकोलाई यसलाई चाहिँ मैले हल्का क्लियर गर्छु अब यसलाई यसरी। यो क्यामेराले चाहिँ, यो मोबाइलको क्यामेराले चाहिँ नदेखिन सक्छ होइन, सायद देखिन्छ होला, अलि नजिक लान्छु है त। यसरी यसरी यो भयो होइन। यसरी गर्दाखेरि त फोकस आयो नि त होइन, फोकस भयो। अब फोकस भएपछि म चाहिँ गएर त्यो ठाउँ छ नि, त्यो ठाउँमा गएर चाहिँ म आफू गएर बस्छु। र यसपछि यहाँबाट सुट गर्छु। त्यसपछि मेरो काम सुरु, बोल्न सुरु। मेरो माइक बिचरा ढलिरहेको रहेछ होइन। यसरी चाहिँ मैले आफ्नो भिडियो सुट गर्छु। अब म एक्लै भएको कारण चाहिँ यो गर्नु परेको, यदि मसँग मान्छे थियो भने त अरू मान्छेहरूले फोकस गरिदिइहाल्थेँ, म आनन्दले गएर बोल्ने थिएँ। तर त्यो सम्भव नभएको कारणले चाहिँ मैले यसरी काम गर्छु। यति नै थियो गाइज होइन आजको भिडियो। म तपाईँहरूलाई कसरी भिडियो सुट गर्छु भनेर देखाउनको लागि मात्रै यो तपाईँलाई देखिरहेको छु। This is me, सोच्नुहोस् त्यो मै हो अहिले।
A thank you so much guys होइन, तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। Thank you so much, bye bye, see you again.